पश्चिमी न्यूनचापीय प्रणालीको सक्रियताका कारण शुक्रबारदेखि पश्चिम नेपालमा वर्षा हुने अनुमान गरिएको छ। शुक्रबार रातिबाट पश्चिमबाट सुरु भई शनिबार देशका धेरै स्थानमा वर्षा हुने तथा तापक्रम घट्ने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना पनि रहेको छ। मौसमविदका अनुसार यो हिउँदमा सक्रिय हुने तेस्रो न्यूनचापीय प्रणाली हो। यसअघि दुई प्रणालीले क्षेत्रगत वर्षा र हिमपात गरे पनि देशव्यापी प्रभाव पारेका थिएनन्। तर अहिलेको प्रणाली भने बलियो रहेको र धेरै क्षेत्रमा वर्षा गराउने देखिएको छ। महाशाखाका अनुसार शुक्रबार दिउँसोबाट सुदूरपश्चिममा बादल लाग्न सुरु भइसकेको छ र राति हल्का वर्षा हुने अनुमान गरिएको छ। शनिबार भने देशभर वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीमा मध्यम वर्षा हुने सम्भावना छ भने गण्डकी, बागमती, मधेस र कोशीका केही भागमा हल्का वर्षा हुने उल्लेख गरिएको छ। यस्तै शनिबार सुदूरपश्चिमदेखि गण्डकीसम्मका उच्च पहाडी र हिमाली क्षेत्रमा मध्यम हिमपात हुन सक्ने सम्भावना छ।
विशेष गरी अहिले यो एउटा अर्को पश्चिमी न्यूनचापीय प्रणालीले चाहिँ आज रातिबाट चाहिँ देशैभरि असर गर्न लागेको छ। विशेष गरी आज राति चाहिँ अब सुदूरपश्चिम, कर्णाली र पश्चिमी भूभागहरूमा चाहिँ त्यसले बादल ल्याएर अनि त्यसबाट वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागहरूमा, पश्चिमी भूभागहरूमा चाहिँ हिमपात र वर्षा गराउने छ भने त्यसै प्रणालीको कारणले भोलि चाहिँ दिनैभरि लगभग देशैभरि नै बादल लाग्ने हैन। सुदूरपश्चिम, कर्णाली, गण्डकीतिर चाहिँ यो आंशिकदेखि के अरे साधारणतया बदली नै हुने भनेको टोटल्ली क्लाउडी पुरै बादल नै लाग्ने सम्भावना छ। अनि सुदूरपश्चिम, कर्णालीका उच्च पहाडी तथा हिमाली भूभागमा र अनि कोशी प्रदेशको पनि उच्च पहाडी तथा हिमाली भूभागमा चाहिँ अलिकति यो हिमपात हुन सक्ने, हल्कादेखि मध्यम हिमपात हुन सक्ने भने अब सुदूरपश्चिम, कर्णाली लगायत देशका यो मध्य भूभागका गण्डकी र बागमती प्रदेशमा पनि यो दिउँसोतिर चाहिँ हल्का खालको वर्षा हुने, सुदूरपश्चिम कर्णालीतिर हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना छ हैन।
वर्षा तथा हिमपातको प्रभावले चिसो बढ्ने सम्भावना गरिएको छ, जसबाट बच्न विशेष सावधानी अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। उनीहरूका अनुसार शरीरलाई तातो राख्न स्वेटर, ज्याकेट, टोपी, मोजा र पन्जाको प्रयोग, अदुवा चिया, कफी, सुप वा तातो पानी जस्ता तातो पेय पदार्थको सेवन, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किने, घरभित्र तापक्रम सन्तुलित राख्न विद्युत वा ग्यास हिटरको प्रयोग गर्नुपर्दछ। यस्तै चिसोले ढलान, सडक र अन्य सतह चिप्लो हुने सम्भावना बढी भएकाले हिँड्दा वा गाडी चलाउँदा सावधानी अपनाउन आग्रह गरिएको छ। साथै यस प्रणालीका कारण दिनभरि नै आकाश बादलले ढाकिने हुँदा हवाई क्षेत्रमा समेत प्रभाव पार्न सक्ने विज्ञहरूले बताएका छन्।
आज रातिबाट सुरु भएर भोलि त दिनैभरि यो हिमपात र वर्षाको सम्भावना बढेर गएको र तापक्रम पनि घट्ने सम्भावना भएको भएर सर्वसाधारणले चाहिँ अब सबैतिर यसले असर चाहिँ गर्ने भयो, विशेष गरी कृषिमा हैन, स्वास्थ्यमा, अनि त्यसपछि सडक तथा हवाई यातायातमा यसले असर चाहिँ गर्ने भयो। त्यसै कारणले अब सबै जनमानसमा चाहिँ हामी सतर्क भएर रहन र चिसोबाट बच्नको लागि आवश्यक उपायहरू अपनाउनु हुन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
यसपटकको न्यूनचापीय प्रणालीले खास गरी पश्चिमी क्षेत्र र उच्च पहाडी क्षेत्रमा धेरै प्रभाव पार्ने भएकाले स्थानीयवासीलाई सजग रहन आग्रह गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले आइतबारदेखि मौसममा सुधार हुने अनुमान गरेको छ, तर प्रणाली सक्रिय रहँदा तराईका तुलनामा पहाडी क्षेत्रमा बढी प्रभाव पर्नेछ। विगतका वर्षको तुलनामा यसपालि हिउँदमा औसतभन्दा कम पानी परेको छ। गत वर्षको सरदर 19.8 मिलिमिटर पानी परेको थियो भने यसपालि यो आँकडा अझै कम हुने अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।